गऱ्यौँ। त्यसै गरी यो आन्दोलनलाई तपाईँहरूले अर्कैतिर मोड्न खोज्नुभएको छ भने खबरदार, कसैबाट पनि यो हुन दिने छैनौँ हामी। हामीलाई गर्व छ, हामीलाई आशा छ यो देशका सबैभन्दा ठुला सङ्गठनका अध्यक्षज्यूहरू हाम्रो कार्यक्रममा एकबद्धता जनाउन आइरहनु भएको छ। यदि साँच्चै आज यो देशमा हामीले पढेको शिक्षा व्यावहारिक शिक्षा छ कि छैन, वैज्ञानिक शिक्षा छ कि छैन, हाम्रो समाजको विकास छ कि छैन, हाम्रो आज 21औं शताब्दीमा पनि हाम्रो समाज कहाँसम्म पुगेको छ भन्ने हामीले आर्जन गरेको शिक्षाले प्रष्ट रूपमा देखिरहेका छौँ। त्यसैले म आदरणीय अध्यक्ष दुवैलाई अनुरोध गर्न चाहन्छु, साँच्चै आज हामीले पढेको शिक्षाले यो समाज परिवर्तन गर्न सम्भव छ त भनेर आज हामीले आर्जन गरेको यो ज्ञानमा नै हामीले क्वेसन चिन्ह खडा भइरहेको छ। आज यो देशमा हरेक किसिमका अपराध भए ती अपराधहरूको घटनाक्रम हेरिरहँदा आज मानवता हराइरहेको देखिन्छ। आज समाजमा कुनै अनुशासन देखिँदैन। के साँच्चै हामीले पढेको व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा यो हो त? आज हामीले पढेको शिक्षामा नै पहिलो कुरा क्वेसन उठाउनु पर्ने व्यवस्था बेला आएको छ। त्यसैले म अध्यक्ष द्वयलाई विनम्र साथ अनुरोध गर्न चाहन्छु, यदि साँच्चै हामी यो देशलाई विकास गर्ने, हामी समानतामूलक समाजको निर्माणमा अभियन्ता भएर लाग्छौँ र यो देशको विकास गर्छौँ भने पहिलो कुरा हामीले हाम्रो समाजलाई के कति शिक्षा दिन सक्यौँ, त्यो समाजकोमा हामीले आर्जन गरेको शिक्षाले के कति विकासका कुराहरू गरिरहेका छन्, के कति सभ्यतालाई जगेर्ना गरिरहेको छ, यो कुरामा हामीले एकचोटि फर्केर हेर्ने कि भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बझाङको मस्ट गाउँपालिकाको सम्झना विकको हत्याकाण्डमा आज धेरै प्रतिपक्षका साथीहरूले जुन आशंका गरिरहनु भएको छ त्यो कुरामा खबरदारी गर्न जरुरी छ, ठिक छ, तर सरकारले कुनै पनि काम गरिरहेको छैन। यी हत्यारा बलात्कारीहरूलाई लुकाइरहेको छ भन्ने कुरो सरासर गलत छ। हिजो नै आज नै तपाईँहरूले सुन्नुहुनेछ, त्यहाँको सिडिओ र डिएसपीले अहिले नै त्यहाँ पत्रकार सम्मेलन गरेर हत्याराहरूको पत्रकार सम्मेलन मार्फत त्यो कुराहरू बाहिर ल्याउँदैछ। यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र अब यो घटना घट्यो र यो घटनालाई हामीले जोरदारसम्म यसको खबरदारी गर्नुपर्छ भन्ने कुरा त छँदैछ। अब भविष्यमा यस्ता कुराहरू घटना नघटाउनको लागि हामीले यो समाजलाई दिनुपर्ने योगदान के हो त एकचोटि सोच्ने बेला आएको छ। यो कुनै दलित गैर दलित बिचमा भएको कुरा होइन, यो प्रतिपक्ष र सत्तापक्षमा बिचमा भएको कुरा होइन, यो नितान्त समाज परिवर्तन र समाज रूपान्तरणको एक नमुना घटना बनाएर हामी सम्पूर्ण युवा विद्यार्थी साथीहरूले यसमा एकबद्धता जनाउनु म हार्दिक अनुरोध गर्दै आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, अभिवादन।
आजको यस विरोध सभा कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख वक्ताका रूपमा उपस्थित रहनुभएका सहकर्मी मित्र अखिलका संयोजकज्यू, आजको यस कार्यक्रममा चाहिँ ऐक्यबद्धता जनाउँदै सङ्घर्षको मैदानमा होमिनुभएका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधित्व गर्ने आदरणीय मित्रहरूमा सर्वप्रथम त म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज सम्झना विक एउटी 12 वर्षीय अबोध बालिकाको बलात्कार गरी हत्या गरियो। अत्यन्तै दुःखद घटना, अत्यन्तै अमानवीय घटना। सर्वप्रथम त म सम्झना विकको प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सम्झना विकलाई न्याय दिलाउने कुरामा हामी सबै निरन्तर रूपमा लागिरहने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथीहरू, आज यहाँ बोल्दै गर्दा आजभन्दा अगाडि जब नवराज विक लगायत होनहार युवाहरूको सामूहिक रूपमा नरसंहार गरियो, यहाँ अखिलका संयोजकज्यू म लगायतका आएर केही कुरा राखेका थियौँ विरोध सभामा। आज म त्यो दिन स्मरण गर्न चाहन्छु। त्यो दिन मैले बोल्दै गर्दा भनेको थिएँ कि 77 साल ज्येष्ठ 10 गते नवराज विक लगायतका युवाहरूको जुन सामूहिक रूपमा नरसंहार भयो, यो सम्पूर्ण नेपाली समाजलाई कलङ्कित पार्ने घटना हो। त्यति मात्र होइन, यो नेपाल र नेपालीको शिर निहुरिने घटना हो। त्यसकारण यो घटनामा संलग्न जोसुकैलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ, तत्काल कारवाही हुनुपर्छ, ताकि अर्को कुनैले यस्ता खाले घटना घटाउने भोलिका दिनमा दुस्साहस नगरोस् भनेर मैले यही ठाउँबाट भनेका थिएँ। तर सरकारले ढिलासुस्ती गर्यो। कता कता नवराज विकको हत्याराहरूलाई जोगाउने प्रयत्न भएको भन्ने कुरा आयो, कता कता पूर्व मन्त्रीहरूले पनि खेल खेलिरहेका छन् भन्ने कुरा आयो। त्यो घटनामा न्याय दिलाउनको लागि हामी कैयौँ दिन सडकमा आएर सङ्घर्ष गर्नु पर्यो। आज त्यही ढिलासुस्तीको परिणाम हो आज सम्झना विकको चाहिँ बलात्कारपछि हत्या घटना भएको छ। आज सिङ्गो नेपालीको मुटु काम्ने गरेको यो घटना भएको छ। आज एउटी सम्झना विकको मात्रै बलात्कार भएर हत्या मात्रै भएको छैन, आज नेपाली समाजभित्र लुकेर बसेको चाहिँ एउटा पशु, नेपाली समाजभित्र लुकेर बसेको एउटा क्रूर र जङ्गली चेहरालाई पनि आज तपाईँ हामी उदाङ्गो गरेर ल्याइदिएको छ, उदाङ्गो बनाएको छ। त्यसकारण म भन्न चाहन्छु ती पशुहरूलाई जसले सम्झना विक जस्तो एउटा अबोध बालिकालाई बलात्कार गरी हत्या गरी दुस्साहस गरे, ती पशुहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। त्यो पनि सामान्य ढङ्गले होइन, फास्ट ट्र्याक अदालतबाट मुद्दा चलाएर तत्काल मृतकले न्याय पाउने गरी, मृतकका आफन्तले न्याय पाएको महसुस हुने गरी कारवाही गर्नुपर्छ। त्यसो भयो भने मात्र भोलि अर्को फेरि सम्झना विकको हत्या भएको, भोलि अर्को फेरि सम्झना विकको बलात्कार भएको घटना दोहोरिने छैन। त्यस निम्ति म सरकारलाई आग्रह गर्न चाहन्छु। आज यो घटना घट्दै गर्दा हामीहरूले आफूलाई पनि समीक्षा गर्ने बेला आएको छ। हिजो निर्मला पन्तको बलात्कार गरी हत्या भएको घटना होस् या आज सम्झना विकको हत्या गरी बलात्कार भएको घटना होस् या रुकुममा नवराज विक लगायतका युवाहरूलाई कुटी कुटी मारेको नृशंस हत्याको घटना होस्, आज नेपाली समाज कतातिर जाँदैछ, आज हामीहरूले आफैले समीक्षा गर्ने बेला आएको छ। किन आज हामी असहिष्णु हुँदै जाँदैछौँ? किन आज हामी जङ्गली हुँदै जाँदैछौँ? किन आज हामी क्रूर हुँदै जाँदैछौँ? के कुराले प्रभाव पारेको छ? हाम्रो शिक्षामा केही कमी कमजोरी छ कि? हाम्रो सामाजिक पद्धतिमा केही कमी कमजोरी छ कि? हाम्रो सामाजिक पद्धतिमा केही कमी कमजोरी छ कि? या हाम्रो सरकारको दण्डहीनताको कारणले केही कमी कमजोरी भइरहेको छ या हाम्रो सोचको कारणले कमी कमजोरी भइरहेछ? आज हामीले गम्भीर भएर मन्थन गर्नुपर्ने बेला आएको छ। आज हामीले प्रत्येकले आत्ममन्थन गरेर आफूभित्रैबाट एउटा चेतनाको क्रान्तिको सुरुवात गर्न सक्यौँ भने मात्र भोलिका दिनमा यस्ता खाले घटना घट्ने कुरा कम भएर जान्छ। त्यसकारण त्यो चेतनाको क्रान्तिको सुरुवात हामी युवाले गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। यस्ता खाले घटनाको एउटै मात्रै उपाय छ, यस्ता खाले घटनामा तत्काल कारवाही हुनुपर्छ, यस्ता खाले घटनामा कडाभन्दा कडा कारवाही हुनुपर्छ। त्यसकारण म सरकारलाई आग्रह गर्न चाहन्छु, सरकारलाई यो ठाउँबाट भन्न चाहन्छु, सरकारले आफ्नो उपस्थिति देखाउने कि नदेखाउने, आज शान्ति सुरक्षा मेन्टेन गर्ने कुरामा नेपाली जनताले सरकारको अनुभूति गरिरहेका छैनन्। आज नेपाली जनताले सरकारको अनुभूति भनेको खालि निषेधाज्ञा जारी गर्ने बेलामा, लकडाउन जारी गर्ने बेलामा र कोरोनाका नाममा भ्रष्टाचार भयो अरे भनेर समाचार सार्वजनिक भएको बेला मात्रै सरकारको अनुभूति गरिरहेका छन्। म सरकारलाई यहीँबाट भन्न चाहन्छु, सिंहदरबार यहीँ नजिकै छ, साँच्चै सरकार भन्ने जन्तु यो मुलुकमा छ भने सम्झना विकको हत्यारालाई तुरुन्तै कारवाही गरोस्, कडाभन्दा कडा कारवाही गरोस्, सम्झना विकका परिवारलाई 10 लाख क्षतिपूर्ति दियोस् र सम्झनाको परिवारलाई न्याय पाएको कुराको अनुभूति दिलाओस्, अनि मात्र नेपाली जनताले स्वीकार्ने रहेछन्, हो हाम्रो मुलुकमा सरकार पनि रहेछ, हो हाम्रो मुलुकमा जनताको शान्ति सुरक्षा मैले गर्नुपर्छ भनेर राज्यले महसुस पनि गर्दो रहेछ भनेर अनि मात्र जनताले पत्याउँछन्। त्यस निम्ति पनि म आग्रह गर्न चाहन्छु। ऐन महर्जी अखिलका संयोजक मात्र होइन, त्यही जिल्लाका जिल्लावासी पनि हुनुहुन्छ। पक्कै पनि उहाँलाई यो घटनाले निकै चोट पुगेको हुनुपर्छ। उहाँ सत्तारूढ पार्टीकै विद्यार्थी सङ्गठनको संयोजक पनि हुनुहुन्छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, सरकारलाई खबरदारी गर्ने कुरामा, सरकारलाई यो घटनामा नचुकोस् भन्नको लागि उहाँले पनि आफ्नो ठाउँबाट पूर्ण रूपमा एउटा सरकारको भातृ संस्थाको नाताले होइन, एउटा विद्यार्थी सङ्गठनको अध्यक्षका नाताले, संयोजकका नाताले, स्थायी प्रतिपक्षी जो विद्यार्थी सङ्गठन भनेको स्थायी प्रतिपक्षी हुन्छन्, त्यो स्थायी प्रतिपक्षी हुनुको नाताले खबरदारी गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र आज तपाईहरू सामने आउँदै गर्दा हामी केवल यहाँ ऐक्यबद्धता जनाउन मात्रै आएका होइनौँ। हामी ऐक्यबद्धता भन्दा पनि तपाईहरूको आन्दोलनमा सम्पूर्ण रूपमा साथ र सहयोग दिन आएका हौँ। हामी नेपाल विद्यार्थी सङ्घ अनेरासोबी मात्र होइन, 13 विद्यार्थी सङ्गठनकै तर्फबाट म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, यो आन्दोलनमा ऐक्यबद्धता जनाउने कुरामा होइन, तपाईँहरूसँग काँधमा काँध मिलाएर तपाईँहरू सँगसँगै आन्दोलित हुने कुरामा नेपाल विद्यार्थी सङ्घ अनेरासोबी मात्र होइन, सिङ्गो 13 विद्यार्थी सङ्गठन पनि तपाईँहरूको साथ रहेको कुरा पनि म यहाँ उद्घोष गर्दै चाहन्छु। अन्त्यमा उद्घोष गर्न चाहँदै अन्त्यमा भन्न चाहन्छु, जसरी विभिन्न कोणबाट नवराज विक लगायतका युवाहरूको सामूहिक नरसंहार हुँदै गर्दा विभिन्न कोणबाट हत्याराहरूलाई जोगाउने प्रयत्न गरियो, विभिन्न कोणहरूबाट त्यो घटनालाई कमजोर पार्ने जुन प्रयत्न गरियो, त्यस्ता प्रयत्नमा अब कोही पनि सामेल हुन्छन् भने तिनलाई तहलाउन 13 विद्यार्थी सङ्गठन मैदानमा आउने कुरा पनि म उद्घोष गर्न चाहन्छु। र अन्त्यमा नेपालका दलित समुदायहरू जो सदियौँदेखि अपहेलित छन्, जो सदियौँदेखि समाजमा दोस्रो दर्जाको नागरिक जस्तो जीवनयापन गर्न बाध्य छन्, आज बारम्बार घटना त्यही समुदायमाथि भइरहेको छ। नवराज विक लगायतका युवाहरूको नरसंहारको घटना मात्र होइन, शम्भु सदाको चाहिँ रहस्यमय मृत्युको कुरादेखि लिएर सप्तरीमा मलर सदा भन्ने एउटा नेपाली खान नपाएर लकडाउनका बेलामा खान नपाएर घटेका घटनाहरू पनि दलित समुदायमाथि भइरहेको छ। त्यसकारण वर्षौँदेखि उत्पीडित अपहेलित यो दलित समुदायलाई माथि ल्याउनको लागि अब भोलिका मितिदेखि दलित समुदायमाथि कसैले औँला उठाउन नसकोस् भन्नको लागि यो सरकारले अब यो सामान्य कानुनले हुँदैन, विशेष कानुन ल्याउनुपर्छ, कडा कानुन ल्याउनुपर्छ। त्यो कानुनलाई सधैँको लागि चाँडोभन्दा चाँडो कार्यान्वयन गर्ने व्यवस्था मिलाउनुपर्छ। त्यो भयो भने मात्र दलितहरूलाई प्रताडित गर्ने कुरा कम भएर जान्छ भन्ने कुरा यहाँ राख्दै म फेरि पनि सम्झना विकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्झना विकको हत्याराहरूलाई तुरन्तै कारवाही गर्ने कुरामा हामी आन्दोलित भएर 13 विद्यार्थी सङ्गठन सधैँ तपाईँहरूको साथमा छौँ, सधैँ तपाईँहरूको काँधमा काँध मिलाएर हिँड्नेछौँ भन्ने कुराको वचन।